कपिलवस्तुको महाराजगञ्ज गाविसमा उदाहरणीय कार्य गरेका सचिवलाई राजनैतिक दबावका कारण सरुवा गरिएको भन्दै स्थानीयले जिल्ला प्रशासन कार्यालय र जिल्ला विकास समितिमा ज्ञापन पत्र बुझाएका छन्। निमित्त प्रमुख जिल्ला अधिकारी भरत कुमार बुढाथोकी मार्फत प्रधानमन्त्रीका लागि बुझाइएको ज्ञापन पत्रमा पछिल्लो 4-5 वर्ष यता 6-6 महिनाको अवधिमा गाविस सचिव सरुवा गरी अस्थिरता पैदा गरी विकास निर्माण प्रभावित गरेको उल्लेख छ। आफ्ना माग सम्बोधन नभए जीविसमा घेराउ र तालाबन्दी गर्ने चेतावनी समेत ज्ञापन पत्र मार्फत दिइएको छ। राजनैतिक दबावका कारण राम्रो काम गरेका गाविस सचिवलाई सरुवा गरेपछि आफूहरू बाध्य भएर आन्दोलनमा उत्रिनु परेको गाविसका निवर्तमान अध्यक्ष दीर्घनारायण पाण्डेले बताउनुभयो।
काम गर्दा गर्दै सचिवलाई सरुवा गर्नुपर्ने कारण के? या त त्यहाँ जनताको गुनासो हुनु पर्यो या कुनै भ्रष्टाचार गरेको हुनु पर्यो। त्यसमा केही पनि नदेखेको यत्रो इमान्दार सचिव 6 बजे नै आएर त्यहाँ ड्युटी दिन्छ, जनताको काम 5 बजे 6 बजेसम्म जनताको काम गर्छ। त्यस्तो सचिवलाई सरुवा गर्नुपर्ने कारण के? त्यसकारण यसमा कुनै राजनीतिक प्रेसरबाट उसको सरुवा भएको हो कि केही न केही त भन्नु पर्यो।
राजनैतिक दबावका कारण जीविसले सचिव सरुवा गर्ने गरेको उल्लेख गर्दै साबिकका गाविस सचिव कृष्ण प्रसाद शर्मालाई गाविसमा खटाउन माग गरिएको छ। सचिव सरुवामा राजनैतिक दबाव हटाउनु पर्ने, राम्रो काम गर्ने सचिवको मूल्याङ्कन गर्नुपर्ने, गाविसमा सञ्चालित खुल्ला दिशामुक्त अभियानमा जीविसले सहयोग गर्नुपर्ने र बीचगौरी महाराजगञ्ज सडकको तत्काल मर्मत गर्नुपर्ने स्थानीयको माग छ।